धेरै धेरै धन्यवाद गुरुङ साहित्यिक मञ्च नेपालका कार्य समिति सदस्य सम्राट गुरुङ भाइलाई। आजको यो स्वर्गको एक फन्को कविता कृति लोकार्पण समारोहका प्रमुख अतिथि आदरणीय दाई वेदबहादुर गुरुङ श्याम, जो मादी गाउँपालिकाका प्रमुख हुनुहुन्छ। मादी गाउँपालिकाका प्रमुख मात्रै हुनुहुन्न, उहाँ गुरुङ चलचित्र क्षेत्रको एउटा धरोहर हुनुहुन्छ। त्यति मात्रै नभइकन कवि रोशनी गुरुङले जसलाई गुरु मान्नुहुन्थ्यो लोकबहादुर गुरुङ, स्वर्गीय लोकबहादुर गुरुङ दाई, उहाँ दाई चाहिँ एकदमै मिल्ने साथी हुनुहुन्थ्यो। जसरी हामी नेपाली चलचित्र क्षेत्रमा महजोडी भनेर चिन्छौँ मदन कृष्ण र हरिवंश आचार्यलाई, त्यसै गरी गुरुङ चलचित्रको क्षेत्रमा लोकबहादुर गुरुङ र वेदबहादुर गुरुङ श्याम एक रथका दुई पाङ्ग्रा हुनुहुन्थ्यो। लोकबहादुर दाईलाई गुमाइसकेपछि अहिले हामीले आफ्नो एउटा अभिभावकको रूपमा रोशनीले हामीले मान्ने भनेको एउटा मान्ने व्यक्तित्व चाहिँ श्याम दाई हुनुहुन्छ। र आज लोक दाई यहाँ नहुनु भए पनि उहाँको धर्मपत्नी आदरणीय भाउजू सीता गुरुङ यहीँ हुनुहुन्छ। र रोशनी गुरुङ बहिनीले आफ्नो कविता कृति प्रकाशित गर्ने बेलामै मलाई दिदी संस्था प्रकाशक चाहिँ गुरुङ साहित्यिक मञ्च नेपाल हामी भए पनि मलाई चाहिँ इच्छा चाहिँ मेरो गुरुमा समर्पित गरेको यो कृति चाहिँ गुरुलाई समर्पित गर्ने, भाउजूलाई पनि बोलाउने र श्याम दाईबाट मलाई लोकार्पण गर्ने चाहिँ मेरो इच्छा छ भनिसकेपछि हामीले यसरी चाहिँ यो कार्यक्रमको लागि अत्यन्तै उपयुक्त व्यक्ति चाहिँ श्याम दाई नै हुनुहुन्छ भनेर प्रमुख अतिथि हामीले श्याम दाईलाई निमन्त्रणा गरेका हौँ। दाईले अघि भन्नुभयो जस्तो खाली ठाउँ भर्नको लागि के गाउँको के भने जसरी चाहिँ नबुझिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। आज स्वर्गको एक फन्को म यति मात्रै भन्न चाहन्छु, नेपाली साहित्याकाशमा आएका कविता कृतिहरूमध्ये गुरुङ जीवनशैली र गुरुङ संस्कृतिलाई समेटेर लेखिएको यो पहिलो एउटा आधिकारिक कविता कृति हो। रोशनी गुरुङ, यस अर्थमा पनि तपाईँ बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ, जोरदार तालीको साथ बधाई छ। गुरुङहरूले कविता लेखे, आदिवासी जनजातिहरूले कविता लेखे, केही अरू जनजातिहरूले पनि प्रतिनिधित्व गरेर कविता लेखे, तर गुरुङ संस्कृतिसँग सम्बन्धित रहेर छिटफुट रूपमा हामीले पनि लेख्यौँ होला, तर कृतिकै रूपमा चाहिँ रोशनी बहिनीले ल्याएको स्वर्गको एक फन्को गुरुङ संस्कृतिमा संस्कारमा जुन एउटा स्वर्गको व्याख्या हुन्छ, यो कृति पढिसक्दाखेरि चाहिँ कवितामा केही त्रुटिहरू होलान्, तर पनि गुरुङ संस्कृतिलाई अझ नजिकबाट, गुरुङ संस्कारलाई अझ नजिकबाट निहाल्नको लागि यो कृति गुरुङ साहित्यको भोलि अध्ययन गर्दाखेरि जीवन संस्कृति र जीवनशैलीलाई अध्ययन गर्दाखेरि चाहिँ स्वर्गको एक फन्को कविता कृति पक्कै पनि एक नम्बरमा आउँछ, रोशनी गुरुङको नाम त्यो ठाउँमा आउँछ, म यसमा विश्वस्त छु। गुरुङ साहित्यिक मञ्च नेपालले आज यो कृति एउटा प्रकाशन गर्ने एउटा अवसर पायो, यसको लागि पनि म बहिनीप्रति हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। गुरुङ साहित्यिक मञ्च नेपालले प्रकाशित गरेका कृतिहरूमध्ये यो कृति तेस्रो कृति हो। यसभन्दा अगाडि हामीले संस्थाका प्रमुख सल्लाहकार आदरणीय एकेन्द्र गुरुङ दाईको मनका तरङ्गहरू र धरतीमा जुन हामीले प्रकाशित गरेका थियौँ। अब हाम्रो प्रकाशनको क्रममा छौँ। आज गुरुङ साहित्यिक मञ्चले यहाँ कार्यक्रम आयोजना गरिरहँदा मलाई एकदमै खुसी लागिरहेको छ। हामीले पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष प्रकाशलाई यहीँ पाइरहेका छौँ, दीपक सरलाई देखिरहेको छु, ईश्वरमणि सर बिहानैदेखि आइराख्नु भएको छ। हाम्रो गुरुङ सङ्घ संस्थाका प्रमुखहरू त स्वतः आउनुहुने भयो र हाम्रो गुरुङ कम्युनिटीमा एउटा एकदमै सकारात्मक पाटो के छ भने छोरी चेलीहरूले केही काम गर्यो भनेपछि बुवाहरूको गोजी तातिहाल्छ। उहाँहरूले यति हौसला दिनुहुन्छ कि अहिले भर्खरै रोशनी बहिनीको लागि यहाँ चाहिँ लगभग 15,000 चाहिँ पैसा चाहिँ रकम चाहिँ आइसकेको छ। यो रकम चाहिँ एउटा छोरी चेलीको लागि एउटा हौसला स्वरूप चाहिँ आएको हो। यस्तो खालको हाम्रोमा लेख्ने पढ्ने एउटा जुन एउटा संस्कार छ, त्यसमा जसरी लेखिनुपर्ने हो ती लेखिने पाटोहरू चाहिँ हामी चाहिँ अहिले लेख्ने क्रममा चाहिँ पछाडि नै छौँ। यहाँ बुवाहरूले पैसा दिने क्रम छ बहिनीको हौसलाको लागि। आज म के भन्न चाहन्छु भने लेख्ने मान्छेहरूको साह्रै अभाव छ गुरुङ कम्युनिटीमा र गुरुङ साहित्यिक मञ्चले गर्ने कार्यक्रमहरूमा हामी नियमित रचना वाचन कार्यक्रम आयोजना गर्छौँ। एकदमै थोरै व्यक्तिहरू मात्रै हुनुहुन्छ। मलाई कहिलेकाहीँ भन्नुहुन्छ तपाईँहरू गुरुङ साहित्यिक मञ्च एउटा घेराभित्र मात्रै नबस्नुहोस् न, उता पोइर साहबको कविता वाचन पनि पठाउनुहोस् न भन्नुहुन्छ। तर हामी चाहिँ के तयारी गरिरहेका छौँ भने पोइर साहबको त्यो मञ्चमा उभिनको लागि पनि त्यतिको लायक चाहिँ हामी यो मञ्चबाट तयारी गर्दैछौँ। कमसेकम अहिले पोखराको साहित्यिक कार्यक्रमहरूमा जाँदाखेरि 5-7 जना गुरुङ अनुहारहरू चाहिँ भेटिनुहुन्छ। यो चाहिँ हाम्रो लागि एउटा गौरवको कुरा हो। कमसेकम हामी त्यो लेख्नुपर्छ, पढ्नुपर्छ, साहित्यमा हामीले रुचि लिनुपर्छ भन्ने एउटा रुचि जगाउने काम चाहिँ गुरुङ साहित्यिक मञ्च नेपालले यो 3 वर्षको अवधिमा गरेको छ। र हामी एकदमै सकारात्मक सोचका साथ सम्पूर्ण यहाँका साहित्यिक सङ्घ संस्थासँग सहकार्य गरेर अगाडि बढ्न पनि हामी इच्छुक छौँ। मैले देखिरहेको छु पोखराका एकदमै जल्दोबल्दो गुरुङ सामाजिक सङ्घ संस्थाका प्रमुखहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, विभिन्न अतिथिहरू सङ्घ संस्थाबाट पाल्नु भएको छ, चितवनदेखि आउनुभएको छ मायाजी। तपाईँहरू सम्पूर्णलाई एकदमै म धन्यवाद भन्न चाहन्छु।
र गुरुङ साहित्यिक मञ्चले आयोजना गरेको यो लोकार्पण समारोहमा आजको दिनमा जसले यो कार्यक्रमलाई सफल पार्नलाई सहयोग गर्नुभयो तपाईँ सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। कार्य समिति साथीहरू जो गुरुङ साहित्यिक मञ्च नेपाल छ, कार्य समितिभन्दा बाहिरका साथीहरू चाहिँ 5-7 जना काठमाडौँ, तपाईँको चाहिँ लमजुङतिर, चितवनतिर हुनुहुन्छ। तर हामी कार्यक्रम गर्ने बेलामा सामान्यतया खटेर गर्ने भनेको 4-5 जना जति मात्रै भइजान सक्छौँ र पनि हामीहरूले कार्यक्रमलाई चाहिँ कसरी हुन्छ स्तरीयता दिने एउटा चाहिँ अभियानमा छौँ। यति भन्दै आजको कार्यक्रमलाई सफल पार्न जसले साथ दिनुभयो तपाईँ सम्पूर्णमा हार्दिक आभार, धन्यवाद। समय अत्यन्तै कम छ हामीसँग, 1 घन्टामा आजको कार्यक्रमलाई हामीले सक्यौँ। हामी अरू सङ्घ संस्थामा जाँदाखेरि फुलमाला लगाएर एकदमै सम्मान गर्ने त्यो गर्ने क्रममा हुन्छौँ, विशेष गरी गुरुङहरूको सङ्घ संस्थामा। आज हामीले त्यो क्रमलाई टुङ्ग्यायौँ। योभन्दा अगाडिकै कार्यक्रमहरूमा पनि हामीले फुलमाला स्वागत सत्कारलाई चाहिँ एकदमै कम गरिरहेका छौँ, किनभने हामी फुलमाला र खाता लगाएर मात्रै ठुला चाहिँ हुँदैनौँ, हामीलाई त्यो लाग्छ। त्यही भएर आजको कार्यक्रममा हामीले सभापतिले स्रष्टाले पनि लगाएनौँ, प्रमुख अतिथिलाई एउटा माला लगाएर हामीले कार्यक्रम सुरु गऱ्यौँ। त्यस कारणले पनि त्यसलाई चाहिँ तपाईँहरूले त्यसरी नै बुझिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। जसले कार्यक्रमलाई सफल पार्न साथ दिनुभयो, मेरा गुरुङ साहित्यिक मञ्च नेपालका अरू बाँकी पिल्लरहरू, कार्य समिति साथीहरू, तपाईँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद। यो व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभयो, तपाईँ सम्पूर्णलाई पनि हार्दिक आभार, धन्यवाद। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।